नगर प्रमुख मेयर
यो किन भन्दा हिजो उहाँहरूले गरेको चरम लापरवाही र गल्तीले गर्दाखेरि र
उहाँले कल्पना नगरेको चिज।
श्रममा विश्वास गर्नेहरूले म्यासेज दिने हो भने साँच्चै हर्क साम्पाङले जसरी म्यासेज दिए, बालेन्द्र शाहले जसरी।
जाउँ न। जिन्दाबाद जिन्दाबाद।
कस्तो ल नगर प्रमुख मेयर हर्क साम्पाङ केही गाडीमा पछाडि पछाडि आउँदै हुनुहुन्छ।
हामी अगाडि फोटो खिच्नुपर्छ बिस्तारै। कस्तो लाग्यो दिपेश?
हामी अहिले यो गाडी जाँदैछौँ।
दिपेश क्यामेरा निकाल्नु त खिच न।
हजुर, मैले निकालिरहेको छु, खिचिरहेको छु।
ए ओके छ त ल। यो त खतरा हो नि त हाम्रो पत्रकार।
अगाडिपट्टि छ हाम्रा कुन्दन दाई। फाइनली यति बेला हामी
निमन्त्रणा, निमन्त्रणा, निमन्त्रणा। आदरणीय कीर्तिपुरवासी न्यायप्रेमी जनसमुदायहरू, कीर्तिपुरवासीका साझा स्वतन्त्र मेयरका उम्मेद्वार।
नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला आइसक्नु भएको छ दर्शक महानुभाव। दर्शकबिन यति बेला हामी कीर्तिपुरको नयाँ बजारको यो गेटमा यति बेला हामी छौँ दर्शकबिन। र धरानबाट चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङको पनि यति बेला यस स्थानमा आगमन भइसकेको छ। स्वागत र सम्मान गर्नको लागि यति बेला झन्डासहित यहाँनिर कीर्तिपुरवासीहरू हामी देखिरहेका छौँ। उहाँलाई स्वागत सम्मान गर्नको निमित्त सांस्कृतिक बाजासहित यति बेला उहाँहरू हुनुहुन्छ। ल हाम्रो कीर्तिपुरका सरसफाइ अभियन्ता 16 वर्षदेखि उहाँले आफूले आफूलाई चाहिँ समर्पित गर्नुभएको थियो। यसपालिको यो उपनिर्वाचनमा राजमान मानव चाहिँ महर्जनको यति बेला हामी यहाँ देख्दैछौँ। उहाँलाई बधाई दिइराख्नु भएको छ युवाहरूले।
हुन्छ र सुरुवात कीर्तिपुर नगरवासीले गर्दैछ। यो उपचुनावमा, उपनिर्वाचनमा कीर्तिपुर पनि यहाँ सिंहदरबारको नजिक छ। जसरी बालेनले यी अहिलेका राजनीतिक पार्टीहरूलाई थुन्दैछ, कीर्तिपुर नगरवासीले पनि एउटा यस्तो नेतृत्व जन्माओस्, त्यो नेतृत्वले अहिलेका शासकहरूलाई त्यही सिंहदरबारमा थुन्न सकोस्। यो छिमेकीको, हाम्रो छिमेकी जिल्ला, छिमेकी नगरपालिका, छिमेकी एउटा वडा भएको हुनाले अहिलेको वर्तमान राजनीतिक सत्ताहरूलाई चुनौती दिनको लागि, यिनीहरूलाई फोहोर नगर्नको लागि उहाँले लगाएको ब्यानरमा पनि फोहोर नगरौँ सफा हुन्छ, फोहोर गर्नेहरू सिंहदरबारमा बसेका छन्। यहाँबाट जनस्तरबाट, स्थानीयबाट तपाईँको साँच्चीकै सफा गर्ने मान्छे त्यहाँ पुगेन भने यी फोहोर गरिरहन्छन्। यी डुङ्गुर जस्तो बनाए तापनि हाम्रो देश बन्नेवाला छैन। सुरुवात तपाईँहरू गर्नुहोस्। मलाई विश्वास छ कीर्तिपुर नगरवासीसँग कि साँच्चीकै तपाईँ उहाँ राजमान उहाँ महर्जनज्यूप्रति होइन, तपाईँ आफ्नो छोराछोरीको भविष्यप्रति एकचोटि सोचेर छोराछोरी केटाकेटीमा मतदान गरेर उहाँलाई भारी मतले विजय गराउनुहोस्। सम्पूर्ण नगरवासीलाई।
माइक यहाँ रहेछ। यहाँहरूको कसरी काम भइरहेछ अलिकति भनिदिनुहोस् न।
यो चाहिँ अहिले यो 2081 साल मङ्सिर 16 गते कीर्तिपुर नगरपालिकामा मेयरको र दुईटा वडाको चाहिँ उपचुनाव चाहिँ भइरहेको छ।
हजुर
त्यो उपचुनावमा चाहिँ स्वतन्त्रबाट म आफू पनि उम्मेदवार दिएको कारणले एक किसिमले चाहिँ चुनावको माहौल चाहिँ एक देशैभरि यो सबैलाई यो कीर्तिपुरप्रति ध्यान भएका छन् र यो कीर्तिपुर अब यो चुनावमा के हुन्छ, यो स्वतन्त्र जित्छ कि दल जित्छ भन्ने यो संसारभरिका जनताहरूको चाहिँ एक त कौतूहलता हो।
हजुर हजुर।
यो चाहिँ दलविहीन स्वतन्त्र निकाय हुनु, स्थानीय निकाय हुनुपर्छ भन्ने एक पक्ष र दलको स्थानीय निकाय हुनुपर्छ भन्ने यो देशको चाहिँ दुईटा पक्षबिचको यो युद्ध हो। यो युद्धमा मलाई लाग्छ तपाईँहरू सबैले अब आउने चाहिँ 16 र 17 गते मजाले हामीले चाहिँ स्वतन्त्र चाहिँ धेरै भारी मतले चाहिँ जितेको तपाईँहरूले सबैले देख्नु पाउँछ मजाले।
जस्तै अब अहिले स्वतन्त्रको लहर पछिल्लो समय अलिकति मजाले चलिरहेछ, जनताले पनि धेरै रुचाइरहेको, अब स्वतन्त्रले चाहिँ काम मजाले गर्नुहुने रहेछ, भ्रष्टाचार नगर्ने रहेछ भन्ने एउटा जनताको बुझाइ छ। तपाईँहरू त्यसमा कतिको एउटा विश्वास तरिकाले यदि जित्यो भने भइसकेपछि होइन?
म चाहिँ तपाईँलाई भने भ्रष्टाचार भनेको मैले केही थाहा नै छैन मेरो लाइफमा।
हजुर, तपाईँले भन्नुभएको थियो एउटा सामाजिक सञ्जालमा 35 दिनमा चाहिँ मैले यहाँ परिवर्तन गर्न सकिनँ भने म राजीनामै दिन्छु पनि भनेको सुनेको थिएँ होइन।
यो परिवर्तन भनेको अर्थ चाहिँ जनतामा अब यसले चाहिँ परिवर्तन गर्ने भइयो भन्ने एउटा आशा जगाउने हो।
परिवर्तन
परिवर्तन त थोरै मैले एक वर्ष टाइम लिएको छु, तर 35 दिनभित्र मलाई 35 दिन पनि लाग्दैन।
हो, हजुर
म यति चाहिँ कन्फिडेन्ट छु कि म सधैँ नै समाजमा चाहिँ यो चाहिँ घुलमिल भइरहने, 365 दिनै समाजमा रहिरहने भएको कारणले अहिले पनि मैले देखेर सबैले चाहिँ एक किसिमले अनौठै छ। उहाँले सधैँ नै उहाँले म यसले काम गर्छ, यसलाई जे भन्छ यसले त्यति दिनमै यो कीर्तिपुरमा एउटा चाहिँ मेरो हिस्ट्री नै छ। मैले जे भन्यो त्यो गर्छ भनेर, जस्तै 67 सालमा कीर्तिपुर महोत्सव भएको थियो, 5 दिनको सबै पार्टीले विरोध गरेको, तर मलाई कुनै अर्थै लागेन।
हजुर।
झन् उहाँले जति विरोध गर्यो त्यति नै सफल हुन्छ। त्यस लागि मलाई चाहिँ अवसर हो, मलाई एउटा चाहिँ मलाई चाहिँ एउटा कन्फिडेन्ट हो।
विरोध भनेको तपाईँको लागि एउटा सफलताको शिखर भयो एउटा।
उहाँहरू किन भन्दाखेरि यो मान्छे गर्ने मान्छे, यसलाई विरोध गरौँ के हुन्छ भनेर उहाँहरूको एउटा प्र्याक्टिकल गर्ने मान्छे हो।
हजुर।
त्यस कारण यो चुनावमा पनि एकचोटि हेरौँ, उहाँले चाहिँ म र उहाँहरू चाहिँ अहिले चाहिँ एक किसिमको चुनावको मैदानमा छ। 16 गते हजुरले सबैले राम्रो चाहिँ मजाको चाहिँ
तपाईँ घर त अहिले पनि हिँड्दै हुनुहुन्छ होला। अहिले जनताहरूको माहौल, जनताहरूको विचार कस्तो यहाँले पाउनु भएको?
मजाले यो जनताको माहौलले कारण नै म यति कन्फिडेन्ट भएर बोल्न सकेको। जनता त तपाईँको 99% अहिले दलप्रति वितृष्णा छन्।
हो,
दल हामी कहिल्यै दिन्नौँ दललाई योपालि भन्ने उहाँहरूको सबैकै जनताकै त्यो सबै आश्वासनले गर्दा नै म यो पनि गरेँ।
यो तरिकाले तपाईँ एकदम कन्फिडेन्टका साथ
यस सबै घरमा सोध्न जानुहोस्, यो सफा गर्ने मान्छे।
एकछिन अब राजमान सर, यहाँ अहिले तपाईँले
भाइलाई अग्रिम शुभकामना।
हस्, धन्यवाद।
गएर यहाँ स्टेजमा बोल्न बाँकी नै छ।
हजुर,
हर्क साम्पाङजी आइसक्नु भएको छ, उहाँ खाजा खाँदै हुनुहुन्छ।
हजुर,
म पनि मोरङको बेलबारीबाट आएको छु। राजमान महर्जन मानव जस्तो मान्छेले यदि यो कीर्तिपुरमा जित्दैन भने यो फेरि त्यही अवस्थामा हुन्छ जुन अवस्थामा आजसम्म भइरहेको छ। यो ठाउँ कीर्तिपुरलाई परिवर्तन गर्नको लागि एक असल निडर निस्वार्थ व्यक्ति कोही छ भने राजमान महर्जन हुनुहुन्छ। यसको लागि तपाईँलाई अग्रिम बधाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।
यो जित तपाईँको 100% सुनिश्चित छ। तपाईँको लागि यो भोट गनिसकुन्जेलसम्म यहाँ म मोरङ बेलबारीबाट जति नै काम व्यस्तता भए तापनि खेम गौतम तपाईँको साथ सहयोग र सपोर्टको लागि रहनेछ भन्ने बाचा प्रतिबद्धता पनि दिन चाहन्छु। र सम्पूर्ण यहाँ मिडियाबाट चाहिँ विभिन्न मिडियाले चाहिँ यहाँ खिचिरहनु भएको छ, एक दर्जन माथि हुनुहुन्छ मेरो साथीहरू। उहाँहरूलाई पनि म के भन्न चाहन्छु, जसले जो स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ सबैले सकेको सहयोग भोट फर राजमानलाई हालिदिनु होला। मम्मी बुवा दाजु भाउजू काका काकी हजुरबा हजुरआमा भनेर प्लिज यो विनम्र हार्दिक अनुरोध गर्दै तपाईँहरूसँग राजमान महर्जन ज्यू मानवको लागि भोटको अपिल म खेम गौतमले पूर्व मोरङ बेलबारीबाट आएर पनि तपाईँहरूको लागि चाहिँ तपाईँहरूको ठाउँ नै बनोस्, हाम्रो देश नै बनोस् भनेर चाहिँ एउटा स्वतन्त्र व्यक्तिले भोटको लागि अपिल गर्दैछु। राजमानजीले हार्नु हुँदैन यो पालि। त्यसले गर्दाखेरि जसरी स्वतन्त्रका हर्क साम्पाङ, बालेन, गोपी हमालज्यू जस्ताले यो ठाउँको विकास गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ र पार्टीका झुन्डाहरूलाई चाहिँ उहाँहरूले कटघरामासम्म हालिसक्नु भएको छ र उहाँहरूलाई अहिले दिउँसो पनि हिँड्न लाजमर्दो भइसकेको छ। नेताहरू भए पनि मुखमा मास्क लाएर गाडीभित्र कालो झ्यालको सिसा लाएर चाहिँ हिँड्नु परेको अवस्था भएको छ। यो किन भन्दा हिजो उहाँहरूले गरेको चरम लापरवाही र गल्तीले गर्दाखेरि र सारा उहाँहरूका पार्टीका झोले भ्रष्टाचारीहरू ज्यानमाराहरूलाई सम्म जेलमुक्त गराउने बचाउने कामले गर्दाखेरि आज नेताहरू र राजनीतिक दल पार्टी सिद्धिँदैछ। त्यसले गर्दाखेरि यो हामीहरूले राजमान महर्जनजीलाई जसरी पनि जिताउनुपर्छ। उहाँको चाहिँ विगत 16-18 वर्षदेखिको चाहिँ समाजसेवाको काम उहाँ हेर्नुहोस् त, कुनै नेताले यो झाडु बोकेर हिँडेको देख्नु भएको छ?
झाडु बोकिराख्नु भएको छ।
यसले इतिहास रचिरहेछ। आज राजमान तामाङले कसैको घर अगाडि सुन्तलाको बोक्रा देख्नुभयो, कोलाको बोक्रा देख्नुभयो, त्यहाँ मधु प्राग पानको पनि खोल देख्नुभयो भने झाडु मारेर एउटा प्लास्टिक उहाँसँग सधैँ हुन्छ, त्यसलाई जम्मा पार्नुहुन्छ र कहाँ डस्टबिन छ त्यहाँ लगेर राजमानज्यूले हालिरहनु भएको छ। आज एक दिन गर्नुभएको होइन, उहाँले भोट माग्न यी राजनीतिक दलको जस्तो झुक्क्याउने 24 घन्टा 48 घन्टा 72 घन्टा गर्नुभएको होइन, 1825 दिन 5 वर्ष पनि होइन, 15-18 वर्षदेखि भनेपछि हिसाब गर्नुहोस् तपाईँहरूले।
भनेपछि अब चाहिँ कस्तो खालको नेता चाहिँ हामी जनताले खोजेको तपाईँको विचारमा?
हामी जनताले भनेको भ्रष्टाचार नगर्ने, दुखी गरिब पीडित अनाथ असहाय दिन दुखीको मन मस्तिष्कमा बस्न सक्ने निडर, चाहे त्यो दुखी गरिबको छोरा होस् चाहे धनीको छोरा होस्, तर समाज सेवामा दिन रात अहोरात्र खट्ने खालको व्यक्तिलाई नै हामीहरूले चुन्नुपर्छ। आजको निडर नेता भनेको त्यस्तै हुन्छन्।
जो उदाहरणको लागि हर्क साम्पाङ, बालेन्द्र, गोपी हमाल भनेर अघि मैले भनिसकेको छु। त्यसले गर्दाखेरि अब यो चुनाव 100% उहाँले जित्दै हुनुहुन्छ। यो माहौल तपाईँको चाहिँ सिङ्गो काठमाडौँ होइन, देश हल्लिएको छ। सायद राजमान तामाङ नचिन्ने मान्छे कोही हुनुहुन्छ भने जसले राजमान महर्जन मानव जो नचिन्ने हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँको जसले मोबाइल चलाउन जान्नुहुन्न, हेर्नु भएको छैन, उहाँले मात्रै चिन्नुहुन्न होला, तर जसले कुरा उहाँको कानसम्म पुर्याइदिएको छ उहाँहरूले पनि उहाँलाई मजाले चिन्नुहुन्छ। उहाँको नामै काफी छ, त्यो नामले, त्यो एउटा ब्रान्डले गर्दाखेरि उहाँले भोलिको चुनाव जित्दै हुनुहुन्छ। आज अन्तिम दिन हो, आज अन्तिम दिनको लागि पनि हामी सबै आइसकेका छौँ। हर्क साम्पाङजी पनि आइसक्नु भएको छ, जो धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ होइन। त्यसले गर्दा तपाईँ हामी सबैले यो न्युज हेरेर जो जो किर्तिपुरभित्र बस्नुभएका भोटर्स दाताहरू जो विदेशमा हुनुहुन्छ, जसले भोट हाल्न सक्नुभएको छैन, उहाँले चाहिँ आफ्नो दाजु भाउजू काका काकी भाइ भतिजो जसको उमेर पुगेको छ, भोट लिस्ट छ, उहाँहरूलाई हालिदिनु भनेर विनम्र हार्दिक अपिल गरिदिनु होला भन्दै मेरो 10 औँला जोड्दै बिन्ती गर्दछु।
तपाईँलाई के लाग्छ, स्वतन्त्र र एउटा पार्टीको मेयरहरूले चाहिँ कतिको काम गर्दो रहेछ, फरक यहाँले कति पाउनु आजसम्म?
त्यो त आकाश र जमिनको जस्तै पुण्य र औँसी हुन्छ नि होइन, पुण्यको जुन जस्तो स्वतन्त्रले काम गर्छ भने औँसीको अँध्यारो रात जस्तो चाहिँ राजनीतिक दलले काम गरेको देखेको छु।
त्यो पायो यहाँले?
त्यो मैले होइन, सिङ्गो तपाईँले पनि पाउनु भएको छ नि।
हो हो
तपाईँ म मिडियाकर्मी हो भनेर मलाई थाहा छैन भनेर कान नथुन्नु न, हो कि होइन? तपाईँ पनि भन्नु हो।
हो हो, त्यस्तो लाग्छ तपाईँलाई।
हो।
म अलिकति अब हाम्रो राजमान सरलाई सोधेँ, अब मेयर साहब पनि धरानबाट आइसक्नु भएको छ होइन, तपाईँलाई साथ सपोर्ट गर्नका लागि कस्तो लाग्छ उहाँको विचार र उहाँको सिद्धान्तलाई चाहिँ अलिकति भनिदिनुहोस् न।
हजुर, उहाँको विचार सिद्धान्त सम्पूर्ण नेपाली जनताले चाहिँ थाहा भएको चिज हो। उहाँ एउटा चाहिँ श्रम अभियान काम गर्नुपर्छ, त्यसपछि मात्र यो देश चाहिँ विकास हुन्छ भन्ने उहाँको जुन चाहिँ त्यो चाहिँ सोच छ, त्यो सम्पूर्ण नेपाली होइन विश्वले नै थाहा भएको कारणले यहाँ पनि काम गर्ने मान्छे चाहिँ जिताउनु पर्छ भन्ने चाहिँ उहाँको चाहिँ त्यो चाहिँ सन्देश हो।
हजुर,
यो चाहिँ सबै जनताले चाहिँ स्वीकारेको छ। उहाँ यहाँ आएपछि एउटा किर्तिपुरका जनताहरू एक किसिमले चाहिँ ठुलै किन भन्दाखेरि उहाँ कहिले अब आउला भनेर उहाँले कल्पना नगरेको चिज उहाँले चाहिँ यो चुनावमा चाहिँ हाम्रो किर्तिपुरमै उहाँ चाहिँ डेरा जमाएर बसेको देखेर उहाँहरू एक किसिमले किर्तिपुरलाई धेरै माया गर्ने मान्छे।
त्यस्तो लाग्छ। भनेपछि अबको नेताहरूले चाहिँ बसेर कुर्सीमा मात्रै होइन फिल्डमा पनि उत्रिनु पर्यो भन्ने हो यहाँहरूको अब।
यो त फिल्डमा होइन, सुन्नु, काममै श्रममै, फिल्डमा उत्रेर त्यो हेर्ने ठुलो हेर्ने कुरा होइन, श्रममै उत्रिनु पर्यो अनि राम्रो।
हो हो हो, श्रममै उत्रिनु पर्यो अब। हस्, धेरै धेरै धन्यवाद। यहाँको चाहिँ केही छ भन्ने हजुर?
सम्पूर्ण पत्रकार साथीहरू नमस्कार छ। आज हामी कीर्तिपुर नगरपालिकाका स्वतन्त्र उम्मेद्वार राजमान मानवज्यूको चुनावी क्याम्पेनमा छौँ। हामी यो चुनावी क्याम्पेनमा किन आयौँ भने म नेसन फर्स्ट अभियानको संयोजक नन्दप्रसाद कार्की, मेरो घर धादिङ हो। म किन आएँ भने कीर्तिपुर नगरपालिकाले अहिलेको उपनिर्वाचनमा एउटा म्यासेज दिनुपर्छ होइन।
भनेपछि तपाईँ धादिङबाट आउनु भएको छ? हजुर,
हुन त 47 ठाउँमा चुनाव भइरहेको छ, हुनेवाला छ आउँदो 16 गते। जसरी तपाईँको काठमाडौँले एउटा म्यासेज दियो होइन, अन्तर्राष्ट्रिय जगतमा नेसनल्ली पनि म्यासेज दिइरहेको छ, त्यस्तै धरान उपमहानगरपालिकाले म्यासेज दिइरहेको छ, जहाँ हर्क साम्पाङजी मेयरको उम्मेदवार हुनुहुन्छ अहिले पनि, आज उहाँ पनि यहाँ आउनुभएको छ। त्यस्तै गरी धनगढीका मेयर गोपी हमालजीले एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा पनि स्वतन्त्र उम्मेदवार कस्ता हुँदो रहेछन्, यो एक्जिक्युटिभ पावर एक्सर्साइज गर्दाखेरि स्वतन्त्र उम्मेदवारले कति जनतालाई सही डेलिभरी दिँदो रहेछन् भन्ने कुरा अहिलेको उपनिर्वाचनमा कीर्तिपुर चाहिँ एउटा म्यासेज दिने क्षेत्र हो। त्यसकारणले यो म्यासेज कीर्तिपुरवासी मतदाताहरूले, जसरी मैले अहिले तीन ठाउँको विषयमा कुरा गरेँ, कीर्तिपुरले पनि एउटा म्यासेज दिन सकोस्।
हो हो
नेपालको संविधान बमोजिम 753वटा स्थानीय निकायमा किन बाँकी 3वटा निकायभन्दा बाँकीले त्यो म्यासेज दिन सकेनन्? त्यसको एउटै अर्थ हो, एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा कसैको निर्देशन पालन गर्नुपर्ने, कसैलाई व्यवस्थापन गर्नुपर्ने। यसको मतलब के हो भने दलको उम्मेदवारले दलको नेताको पनि निर्देशन पालना गर्नुपर्ने, दलका कार्यकर्ताहरूलाई पनि मिलाउनु पर्ने। मिल्ने त पैसाले हो, अरू कुराले त मिल्दैन।
हो
अनि त्यो स्थानीय निकायको पैसा चाहिँ दलका कार्यकर्ता मिलाउनमा खर्च भएपछि जनताले प्राप्त गर्ने विकास चाहिँ कसरी प्राप्त हुन्छ? त्यस कारणले स्थानीय निकायले म्यासेज जुन तीन ठाउँमा दिइरहेको छ, त्यो म्यासेज दिने ठाउँमा, त्यो एउटा नयाँ इतिहास रच्ने ठाउँमा कीर्तिपुरवासी मतदाताहरू यसपटक चुक्नुहुने छैन।
चुक्न हुँदैन, किनभने यो नयाँ म्यासेज दिने अवसर हो।
हुँदैन पनि।
स्वाभाविक रूपमा अहिलेको उपचुनावले नेसनल राजनीतिमा धेरै ठुलो प्रभाव त पार्दैन, तर एउटा नयाँ म्यासेज दिन सक्छ। त्यो हिसाबले राजमान मानव दाई विगत लामो समयदेखिको यहाँकै धरतीपुत्र हो, यहीँ जन्मिनु भएको। उहाँले सधैँभरि यो मुलुक सरसफाइ गर्नको लागि आफ्नै घरबाट सुरु गर्नुपर्छ भनेर कीर्तिपुरमा जुन एउटा अभियान निरन्तर रूपमा पहिलेदेखि चलाइरहनु भएको छ, साँच्चै उहाँ एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा जानुभयो भने यसले नयाँ मुहार फेर्छ, स्वाभाविक रूपमा फेर्छ। निरन्तरताको चेन्ज त हुन्छ नै, तर त्यो अग्रगामी चेन्ज गर्नका निम्ति भनिन्छ नि, भ्यागुताको उफ्राइमा परिवर्तन ल्याउनका निमित्त अहोरात्र समाजसेवामा खट्ने, सुशासन, भ्रष्टाचार पटक्कै गर्न नचाहने, भ्रष्टाचार देख्नै नचाहने र आफूलाई श्रममा विश्वास गर्ने। अहिले श्रममा विश्वास गर्नेहरूले म्यासेज दिने हो भने साँच्चै हर्क साम्पाङले जसरी म्यासेज दिए, बालेन्द्र शाहले जसरी म्यासेज दिइरहेका छन्, गोपी हमालजीले जसरी म्यासेज दिइरहेका छन्, आज 753 मध्ये 750ले किन म्यासेज दिन सकेन? सोच्नको लागि कीर्तिपुरवासी मतदाताहरू चुक्ने छैनन्। मैले 2-3 दिनदेखि हेरेँ, नेसन फर्स्ट अभियानका सहसंयोजक अधिवक्ता स्वागत नेपालजी निरन्तर रूपमा यहाँ निरन्तर रूपमा हुनुहुन्छ, त्यो क्याम्पेनमा लागिरहनु भएको छ। आज हामी पनि आएका छौँ, हाम्रो टिमै आएको छ। त्यस अर्थले कीर्तिपुरवासी मतदाताहरूले राजमान मानव दाईको चुनाव चिन्ह केटाकेटी, तपाईँ हाम्रो छोराछोरी, हाम्रो भविष्य नेताहरूले खोसे, अब छोराछोरीको भविष्यको लागि भए नि एकपल्ट तपाईँहरूले मतदान गरिदिनुहोस्।
हो, भविष्यको छोराछोरीको भविष्य हो।
म सम्पूर्ण कीर्तिपुरवासी मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबै नवजवान युवाहरू, तपाईँ जुनसुकै पार्टी विशेषको हुनुहोस्, तपाईँले पार्टी छोड्नु पर्दैन। यसबाट मत परिवर्तन गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। राजमान दाईलाई अग्रिम जितको शुभकामना पनि दिन चाहन्छु।
हस्, ल धेरै धेरै धन्यवाद यहाँहरूलाई।
ल राजमान दाई, thank you so much.
दर्शकबिन, हामी यति बेला यो नयाँ बजारको यो गेटमा यति बेला हामी छौँ र गएको मेयर साहबको आगमनमा केही दिन अगाडि पनि रातको समयमा यही नै भव्य स्वागत भएको थियो। आज हामी पुनः फेरि यहीँ छौँ। मेयर साहब एकैछिन खाजा खानु जानुभएको छ। उहाँ खाजा खानु गएको बेला यति बेला हामीले यहाँका स्थानीयहरूसँग र उहाँलाई चाहिँ सरसपोर्ट गर्नको लागि आउनुहुने महानुभावहरूसँग हामीले केही कुरा गरिरहेका छौँ र बधाई दिन थाल्नु भएको छ उहाँहरूले। पक्कै पनि जसरी अहिले उहाँलाई बधाई दिइराख्नु भएको छ, आगामी दिनमा 16 गते पक्कै पनि उहाँ चाहिँ नि यहाँको चाहिँ एउटा मेयर पदमा यहाँका जनताहरूले राख्नु हुने नै छ भन्दै अहिलेको भिडियो निकै लामो भइरहेको छ। अर्को भिडियोमा आउनेछु। जय धरान।